यहाँनिर देख्न सक्नुहुन्छ couple name tattoos plus butterfly अनि स्टार, मुन एन्ड बर्ड सबै कलेक्ट गरेर चाहिँ यो यति ट्याटु भएको छ। लगभग लगभग तिनवटा कलरमा देख्न सक्नुहुन्छ, ब्ल्याक, रेड एन्ड ग्रिनमा।
हजुर, Busy Life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
Hello, good morning everyone. अहिले चाहिँ हामी भज्जीको चाहिँ हातमा टक्क यसमा चाहिँ ट्याटु बनाउन लागिरहेको छौँ। अहिले चाहिँ खाली छ। अब एकछिनमा चार पाँचवटा डिजाइनहरू छ यहाँनिर। अब भज्जीको टक्क यो हातमा बनाइन्छ। यहाँ चाहिँ अब कपाल नेम भनौँ न, अनि प्लस बटरफ्लाई छ, अनि बर्ड छ सानो सानोहरू, अनि लभ साइन छ। टक्क लगाएर अब त्यो फाइनल फिनिसिङमा चाहिँ कस्तो देखिन्छ हेर्दै गरौँ है त। अब let's start हुन लागिरहेको छ। अब टक्क लगाएर हेर्नुपर्छ। डिजाइनहरू चाहिँ रेडी भइसकेछ। अब यसलाई चाहिँ के गरौँ, यस्तो गरौँ न, एउटा यहाँ एउटा यहाँ बनाइदिउँ, एउटा चाहिँ यता बनाइदिउँ, धेरै उतै हुन्छ होइन।
के यता त राम्रो हुन्छ।
खास गरी यो ट्याटुको चाहिँ क्याटलग अनि डिजाइन चाहिँ पहिले नै राम्रो भयो भने पछि ट्याटुको फिनिसिङ पनि राम्रो देख्छ। अनि यो डिजाइनलाई चाहिँ हल्का यो स्ट्रेट गर्दा अलि उस होला, लङ हुन्छ, अनि कस्तो अलि असहज जस्तो देखेला भनेर यो छट्के कर्सिपमा चाहिँ बनाउन लाग्यो। त्यही भएर हल्का अब ट्याटु बनाउनुभन्दा अगाडि चाहिँ एकदम माइन्ड खियाउनु पर्छ क्या। बवाल हुँदैछ है। अब कतिको पेन हुन्छ, कति टाइममा सकिन्छ लास्टसम्म हेरेर साथ दिनु होला।
हाँसिरह हाँसिरह।
फाइनल फिनिसिङ चाहिँ यही हो। अब सर र भिडियो हेर्नुहोस् कस्तो लाग्छ, हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। ल हजुर, यस्तो गर्नु, यसले उ गर्नु त साइडमा।
यो
ल अहिले चाहिँ लगभग ट्याटु सकिसकेको छ। कपाल नेमको ट्याटु चाहिँ यही हो। अब भज्जीको पनि डिजाइन अनि प्लस यताबाट पनि ट्याक्क मिलाएर यो डिजाइन चाहिँ बनाइसकियो। लगभग कति 3 घन्टा लाग्यो यो डिजाइन बनाउनुदेखि लिएर ट्याटु सबै फिनिसिङ गर्दासम्म। त्यही भएर भज्जीलाई चाहिँ कस्तो लाग्यो त?
राम्रो छ।
राम्रो छ नि?
हजुर,
ल ठिक छ, खुसी हुनुहुन्छ जे होस्। अनि दुखाइ कतिको भयो त फेरि?
खुसी छु। छैन अलिअलि।
ठिक छ। यो चाहिँ अब यस्तो कलरफुल बनाउनको लागि चाहिँ अब अलिकति आफूलाई एलर्जी पनि नभएको अनि प्रेसरहरू पनि नभएकोलाई चाहिँ पुरै कलरफुल बनाउँदा राम्रो हुन्छ।
नै भनेपछि अब अलि एलर्जीहरू हुने मान्छेले चाहिँ ब्ल्याक मात्रै बनाउँदा राम्रो हुन्छ। फेरि अब देखेर मात्रै भएन होइन, जे होस् यतिको सेटिस्फाई चाहिँ हुनुपर्छ। अब त्यही हो, कपाल ट्याटु चाहिँ यतिको हुन्छ। अब अरू अरू डिजाइन बनाउनु परेपछि अब त्यही अनुसार हुन्छ, ट्याटु चाहिँ अब आइहाल्छ, यही नै हो होइन। अब त्यही हो, हप्ता 10 दिन राम्रोसँग केयर गर्नु होला। यो जुन मैले भनेको छु त्यही त्यही मेथड चाहिँ रुल्स फलो गरेर गर्नुभयो भने राम्रो हुन्छ ट्याटु। त्यही हो, डन।
ल, बिजी सबलाई सम्झिनु होला, ट्याटु हान्न पऱ्यो।
त्यही हो।
Yeah.